नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मात्रै 2081-82 को लागि मौद्रिक नीति तर्जुमा गरेको छ। यो मौद्रिक नीति ल्याइराख्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय परिवेश, आन्तरिक अवस्थाहरू सबैलाई केलाएर मौद्रिक नीति ल्याएको छ। यो वर्षको मौद्रिक नीतिको स्ट्यान्स अलिकति एकोमोडेटिभ छ रिलेटिभली। हामीले गत साल पनि कसियसली एकोमोडेटिभ मौद्रिक नीति ल्यायौँ, यो साल पनि कसियसली एकोमोडेटिभ छ। गत सालको भन्दा अझै केही पोलिसीहरू, रेटहरू केही हामीले रिल्याक्स गरेका छौँ र सँगसँगै त्यसलाई यो पोलिसीलाई सिङ्क्रोनाइज गर्ने सिलसिलामा, यो पोलिसीसँग मौद्रिक नीतिलाई तारतम्यता मिलाउने सिलसिलामा केही म्याक्रो प्रुडेन्सियल नर्म्सहरूमा पनि, केही चाहिँ फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसीहरूमा पनि हामीले रिल्याक्सेसन गरेका छौँ। तर त्यो गरिराख्दा हामी केमा सतर्क छौँ भन्दा यो पोलिसी रिल्याक्सेसनको असर स्वरूप कहीँ कतै पनि हाम्रो म्याक्रो प्रुडेन्सियल नर्ममा असर नपरोस्, नेगेटिभ इम्प्याक्ट नपरोस् भन्ने कुरामा हामी अत्यन्तै सतर्क भएर ल्याएका छौँ। अब यसको असर स्वरूप, यो एकोमोडेसनको असर स्वरूप हामीले केही पाइरहेछौँ यो एक हप्ताको फिडब्याक भन्दा अलिकति जुन किसिमको गिरेको मानसिकता, गिरेको मनोबल सोसाइटीमा थियो, खास गरी बिजनेस कम्युनिटीमा थियो, ब्याङ्करहरूमा थियो, त्यो मनोबल निकै नै उठेको हामी पाइरहेछौँ। अब त्यो मनोबल, त्यो उठेको मनोबललाई हामीले यसरी नै निरन्तर लैजानु छ। यो लैजाने सिलसिलामा यहाँ उपस्थित रहनुभएका उद्योगी, व्यवसायी, छाता सङ्गठन, महासङ्घहरूका प्रतिनिधि साथीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। नेपाल सरकारका सम्बन्धित मन्त्रालय विभागहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुनेछ, किनकि मोनेटरी पोलिसी आफैमा यहाँ आएका व्यवस्थाहरूले सबै काम गर्ने होइन, यसले एउटा इनेबलिङ चाहिँ पोलिसी दिने मात्रै हो। त्यसपछि यहाँहरू जो आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्ना यहाँहरूका क्लाइन्टहरू हुनुहुन्छ, आफूले अडिट गरिरहेको, आफूले चाहिँ अकाउन्टिङ चाहिँ सहयोग गरिरहेको जुन जुन संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा इन्करेज गर्ने र यो पोलिसीबाट आएको बेनिफिटहरूलाई म्याक्सिमम् रूपमा युटिलाइज गर्दै यो अहिलेको सुधार भएको मानसिकता जुन छ, मनोबल जुन छ, त्यसलाई निरन्तरता दिनेमा यहाँहरू सबैको सहयोग रहनेछ अपेक्षा मैले गरेको छु।